Hello everyone, welcome back to my new another vlog. So आज चाहिँ यसो हल्का बाइक पखालिदिउँ भनेर क्या होइन। सो अब अहिले मैले गाउँघरतिर पठाउ गइरहेको छु नि त होइन। अनि पठाउ गएपछि लास्ट धुलो हुने के है, त्यही भएर अनि सर यसो अलिअलि पखालिदिएर जाऊँ न, किन होइन बजारमा धुलै धुलो हुन्छ। अब कहिलेकाहीँ काठमाडौँ पनि जानु परिरहेको हुन्छ कि होइन। हिजो म अब काठमाडौँ गएर आएँ नि त होइन, काठमाडौँ गएर आएँ है। अनि काठमाडौँ गएर आएपछि चाहिँ कहिलेकाहीँ के हुन्छ नि, काठमाडौँ भ्यालीतिर त यस्तो अब धुलो हुँदैन नि त होइन। धुलो नभएपछि चाहिँ अनि अब सफा हुन्छ सबै, आफू चाहिँ अनि एक त पेसेन्जर हालेर गएको हुन्छ होइन, अनि एक त धुलै धुलो हुन्छ नि त होइन। अनि सर पखालिदिउँ, बिहानै छ नि त होइन। अनि आफ्नो चिजलाई चाहिँ माया जतन गरे यसले पनि हामीलाई जतन गर्छ नि त होइन। सर पखालिदिउँ न अलिअलि चाहिँ भनेर ठ्याक्कै चाहिँ पखालिदिनु लाग्छु है। सर सबै पखालेर जाने हो, बेलुका चाहिँ आउँदा ढिला हुन्छ नि त होइन, पखाल्छु भनेर सकिँदैन। अनि अहिले जाडो महिना छ र अब मैले पठाउ चाहिँ अब काठमाडौँतिरै गर्ने सोच बनाएको थिएँ होइन। अनि यो बाइक मैले अब फाइनेन्समा निकालेँ हो नि त होइन। अब फाइनेन्समा निकालेपछि त अब त्यस्तो धेरै हुने भएन, सरी बिल बुकहरू आएन नि त। बिल बुकहरू नआएपछि त अब त्यो उसको लागि त बिल बुकहरू पुरै देखाउनु पऱ्यो नि त होइन। अनि बिल बुक छैन, बिल बुक नभएपछि अलिक गाह्रो पऱ्यो क्या मलाई होइन। अनि अलिक गाह्रो पऱ्यो, बिल बुकहरू सो गर्नुपर्छ। अब त्यति मलाई चासो नभएर पनि होला, काठमाडौँमै गर्ने सोच भए त त्यही अनुसारले म गर्थेँ पनि होला होइन। तर अहिले काठमाडौँमा चाहिँ मेरो गर्ने सोच छैन क्या, त्यति थाहा पनि छैन काठमाडौँहरूको बारेमा होइन। त्यति थाहा नभएपछि अनि किन अब गइरहनु भनेर चाहिँ मैले त्यो गरेको छैन। अब अहिले गाउँघरतिरै गर्छु होइन, के हुन्छ मिलाएर होइन बिस्तारै, त्यही त हो नि होइन। जो मैले यता त्यस्तो नराम्रो कमाएको छैन होइन, किनभने म अब त्यस्तो ड्रिङ्कहरू त्यस्तो कुनै मलाई अब हेबिट्स ऊ छैन नि त होइन। नभएपछि जस ठिकै छ, कमै भए पनि म सन्तुष्ट छु यो मेरो कामले होइन। किनभने अब काम भनेको कुनै पनि सानो ठुलो हुँदैन, गर्नुपर्छ। अनि राति रातिसम्म बस्नलाई न्यू न्यू पेसेन्जरहरू हालेर हिँड्नलाई चाहिँ I think मलाई पठाउ गर्ने मान्छेहरूलाई चाहिँ आधी सरोलाई चाहिँ त्यही नै मजा लाग्छ जस्तो लाग्छ कि होइन। त्यही कामले चाहिँ मजा लागेर नै मान्छेहरूले गर्छन् जस्तो लाग्छ। अनि अहिलेको जेनेरेसनहरूलाई यो भनेको फेरि सजिलो व्यवसायिक हो कि होइन। मतलब अब बाइक साधन अहिले नभएको मान्छे छैन नि त होइन, साधन नभएको मान्छे छैन है। साधन नभएको मान्छे नभएपछि अनि के हुन्छ भने अब के गर्ने त भन्दा यही गरौँ भन्ने हुन्छ नि त होइन, अनि गर्छन्। अनि राम्रो पनि छ है, मलाई त्यस्तो लाग्छ होइन। पाइप यस्तो लामो छ, यो खोल्सामा चाहिँ जहिले पनि पाइप भइ नै रहन्छ कि होइन। ए सो कस्तो लाग्छ भन्नु होला साथीहरू, मैले गरेको काम ठिक छ कि छैन। गाउँघरतिर आफ्नै ठाउँमा बसेर होइन, बेलुका घर गयो अलिकति थोरै भए पनि काठमाडौँ जस्तो टेन्सन हुँदैन नि त, भिडभाडमा हिँड्नु परेन होइन, त्यही राम्रो हो। काठमाडौँ भिडभाडमा हिँड्नु परेन होइन। अनि 150 बाइक ठिकै माइलेजहरू राम्रो दिन्छ, तेलहरू राम्रो दिन्छ होइन। त्यही भएर मैले चाहिँ यो यसमा गरिदिएको कि। सो कस्तो छ साथ दिनु होला है त। हल्का यहाँ नि हातले गरिदिउँ न होइन। यहाँ अस्ति यहीँ हेर्नु न, यहाँ अस्ति के अरे उसमा गएको, काठमाडौँ गएको, पिच गरेको ठाउँमा गएको, अनि यस्तो क्या अड्किदिरहेको कि। यसलाई हल्का सफा गरिदिउँ न होइन नङले। आफ्नो सम्पत्ति हो नि त यो भनेको। अब अहिले चाहिँ म सम्पत्तिको नाम गर्ने पनि केही पनि छैन योभन्दा बाहेक। सो यो मलाई पनि बढिया छ अहिलेको जेनेरेसनहरूलाई बाइक जो सुकैलाई पनि चाहिन्छ छ पनि प्रायः जस्तो मान्छेहरूसँग। सो यो बाइक किन्नमा चाहिँ मेरो कतिमा प्रायः मान्छेहरूको हात छ। यदि यो मेरो भिडियो हेर्ने यदि कसैले हेर्नु भएको छ भने मेरो स्पेसल पर्सनलाई डेडिकेटेड है। अनि उहाँ चाहिँ मेरो मेन्टोर जस्तै हुनुहुन्छ होइन। Thank you, हजुरले गर्दा म अहिले यत्रो सोचेँ होइन, thank you so much. अनि सबै साथीहरूलाई भिडियो हेर्ने यदि यहाँसम्म हेर्नु भएको भने thank you है, म त्यही नै भन्छु, के भन्नु त्यहाँभन्दा त होइन। फेरि त्यस्तो धेरै भाषण फिल्मी टाइपको भाषण गर्न आउँदैन है। तर होइन यो रोडमा बसेको छु, ठ्याक्क बाइक पखालेको छु होइन। So everyone thank you so much, साथ दिनुभयो होइन। ल हल्का यति पखालेपछि त भइगयो नि होइन, जस त्यस्तो फोहोर त देख्ने छैन नि त होइन त। यति गरेपछि त इन्जिनहरू पनि भयो। ट्याक्क बजारमा कहिलेकाहीँ साँच्चै हिजो म काठमाडौँ गएँ, तर अलिक थोरै थियो क्या बाइक होइन। काठमाडौँ एउटा 1200को पिच लिएर गएको थिएँ क्या मैले होइन। सो।
यही हो, मैले गाउँघरतिर पठाउ गरिरहेको छु है। बाइकलाई त सफा राख्नु पऱ्यो नि होइन। सो ओके, मैले बाइक ट्याक्क धोएर सकाएँ होइन। यति भएपछि भने होइन ट्याक्क जहाँसुकै गए पनि के, काठमाडौँ गए पनि जहाँसुकै गए पनि बाइक टक्क हुन्छ नि त होइन। धुलो बाइक लिएर गयो होइन, आफ्नो बाइक क्या फोहोर लाग्दैन कि काठमाडौँ लिएर गइसकेपछि, किनभने अब आफ्नो ठाउँमा अफरोडमा गइरहेको होइन। अनि ट्याक्क यति ट्याक्क गरिसकेपछि भने सफा भयो नि त होइन, ट्याक्क सफा भयो नि त यति भएपछि होइन। ल अनि पैसा पनि परेन, यहाँ आफ्नै ठाउँमा धोयो, आफ्नो हिसाबले धुन पायो, केही कुराहरू चित्त बुझेन भने ट्याक्क गर्नु पायो होइन। ल यति भएपछि त भइगयो नि होइन, ट्याक्क लाएर। ल so thank you so much हेरेर साथ दिनुहुने सब साथीहरूलाई। सो मेरो ब्लगहरू आइरहन्छ, हेरेर साथ दिनु होला है त। एन्ड सबै चिने चिने साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई thank you. Okay ल ट्याक्क यति गरेपछि भने आफ्नो हिसाबले धुन पायो नि त। अनि आफूले मिहिनेत गरेपछि भनेपछि मजा पनि लाग्छ कि होइन, आफैले धोयो आफैले गरेपछि ट्याक्क हुन्छ। सो हेरेर साथ दिनु होला, यस्तै यस्तै ब्लगहरू लिएर आइ नै रहनेछु है त गाइज। So bye.